लेन्थ अफ ट्यान्जेन्टको बारेमा डिस्कसन गरेर रहेछु। लास्ट क्लास चाहिँ हामीले के को बारेमा डिस्कसन गरेर रहेछ त? लास्ट क्लास चाहिँ हामीले के को बारेमा डिस्कसन गरेर रहेछ त? लास्ट क्लास चाहिँ हामीले के को बारेमा डिस्कस गरेर रहेछ भन्दाखेरि लेन्थ अफ ट्यान्जेन्टको बारेमा डिस्कस गरेको रहेछ है। लेन्थ अफ ट्यान्जेन्ट र लेन्थ अफ ट्यान्जेन्ट पछाडि चाहिँ अब अलिकति फरक क्वेसन रहेको छ, हेर त। लेन्थ अफ ट्यान्जेन्टको बारेमा डिस्कस गरेको थियौँ है हामीले लास्ट क्लासमा। कुनै पनि एउटा यस्तो खालको सर्कल छ, एउटा एक्सटर्नल पोइन्ट छ, यो पोइन्टबाट सर्कलमा जुन ट्यान्जेन्ट ड्र गरिन्छ यो ट्यान्जेन्टको लेन्थ कति भनेर सोध्या हुन्थ्यो। सो पिएल भनेको चाहिँ लेन्थ अफ ट्यान्जेन्ट है, लेन्थ अफ के त ट्यान्जेन्ट भनेर पढाएको थियौँ। र पिएल भनेको के हो भनेर भन्नु पऱ्यो भने चाहिँ रुट अन्डर जस्तो सर्कल छ सर्कलको इक्वेसन लगाएर पोइन्ट हाल्ने होइन, रुट अन्डर जस्तो सर्कल छ सर्कलको इक्वेसन लगाएर के हाल्ने त पोइन्ट हाल्ने भन्ने कुरा गरेको थियौँ है। जस्तो सर्कल छ सर्कलको इक्वेसन लगाएर के हाल्ने त पोइन्ट हाल्ने भनेर हामीले कुरा गरेका थियौँ। सो लेन्थ अफ ट्यान्जेन्ट भनेर चाहिँ रुट अन्डर एस वान तिमीहरूले याद गर्नु भनेको थिएँ मैले है लास्ट क्लासमा। अब अहिले अर्को यो क्वेसनमा चाहिँ कस्तो छ हेरौँ है। ल यो क्वेसन चाहिँ कस्तो छ त हामी हेरौँ। The angle between the tangent from the origin to the circle this is भन्छ। यहाँ हेर्ने, एउटा हामीसँग सर्कल छ, फर्स्ट थिङ है सर्कल छ। अब यो सर्कलको बारेमा हामीले सेन्टरहरू पनि लेख्न सक्छौँ। यसको सेन्टर भनेको कति छ कम्पेयर गर्ने भने हेर है, यहाँ यसको सेन्टर भनेको 7 हो, एक्स कोअर्डिनेट सेन्टरको, why coordinate -1 होइन। So this is 7, -1 भन्ने सेन्टर हो। अब यसको रेडियस भन्यो भने चाहिँ रेडियस कति हो त? रेडियस चाहिँ 5 युनिट हो, यहाँ 25 छ, यहाँ 25 छ, 5 युनिट हो। अब हामीलाई क्वेसनले के भनिरहेको छ भने angle between the tangent from the origin. ल मान यो स्केलहरूलाई निग्लेक्ट गर है, कतापट्टि छ क्वाड्रेन्ट कुन छ, मैले जस्ट एउटा स्केच मात्र गरेको हो। ओरिजिनबाट यो सर्कलमा चाहिँ ट्यान्जेन्ट ड्र गर्यो, यसरी यसरी ट्यान्जेन्ट ड्र गर्यो। क्वेसनले के भन्छ त भन्दाखेरि यो दुईवटा ट्यान्जेन्ट बिचको एङ्गल कति त, यो एङ्गल कति भनेर सोध्यो। क्वेसन यति हो, बुझ्यो नि? क्वेसन कति हो रे? यो एङ्गल कति, यो ठिटा कति भनेर सोधेको, यो ठिटा कति भनेर सोधेको। अब यसको लागि आइडिया चाहिँ के गर्ने त भन्दाखेरि यहाँ हेर, आइडिया चाहिँ के गर्ने त भन्दाखेरि तिमीहरूले यो फन्डा अप्लाई गर्नुपर्छ। त्यो भनेको जस्तो कि मैले यो एक्सटर्नल पोइन्टलाई पी भन्छु, यो सेन्टरलाई ओ भन्छु भने मैले यसलाई यसरी जोइन गरिदिएँ भने, हेर त यसरी जोइन गरिदिएँ भने मेरो यो माथिको राइट एङ्गल ट्रायङ्गलबाट एङ्गलको फर्मुला कति आउँछ त? जस्तो कि यो एङ्गल भने त टोटल ठिटा हो भने यो ठिटा बाई 2 हुने होला होइन, ठिटा बाई 2 हुने होला। सो तिमीले पिओ ल यसलाई मैले याम माने भने from right angle triangle पिओएमबाट के देख्छौ हेर त, यहाँ हेर है, यो एङ्गल हो, यो चाहिँ एङ्गल हो, अनि तिम्रो यो चाहिँ माथितिरको बेस हुन्छ, यो चाहिँ पर्पेन्डिकुलर हुन्छ होइन। पर्पेन्डिकुलर र बेस दिएको छ भने कुन चाहियो त हामीलाई? ट्यानवाला चाहियो। So tan theta by 2 भनेको perpendicular by base, perpendicular by base. So perpendicular भनेको अहिले कति देखिरहेछौ? ओएम, ओएम देखिरहेछौ। अनि बेस भनेको के देखिरहेछौ? पिएम देखिरहेछौ। भनेको ओएम भनेको त तिम्रो रेडियस हो, रेडियस हो। अनि यहाँ हेर त, यहाँ हेर है, ओएम भनेको रेडियस हो, इन जेनरल रेडियस हो होइन। अनि तल पिएम भनेको चाहिँ के हो त? लेन्थ अफ ट्यान्जेन्ट हो। अब लेन्थ अफ ट्यान्जेन्ट मैले अघि भनिसकेको छु, के त formula root under S1। भनिसके पछाडि तिमीहरूले यसरी एङ्गल रिलेटेड क्वेसन सोध्यो भने चाहिँ टेन थिटा बाई 2 भनेको चाहिँ के रहेछ त? Are by root S1 रहेछ। बुझिराख, टेन थिटा बाई 2 भनेको के रहेछ? R by root S1 रहेछ। अब आर भनेको रेडियस, हेरिराख है, आर भनेको चाहिँ यो रेडियस, this is radius. अनि यो रुट एस वान भनेको चाहिँ लेन्थ अफ ट्यान्जेन्ट। कसरी निकाल्ने भन्दा हामीले पढिसकेका छौँ, रुट अन्डर अनि जस्तो सर्कल छ त्यही इक्वेसन अफ सर्कल लगाएर के हाल्ने त? पोइन्ट हाल्ने, के हाल्ने? पोइन्ट हाल्ने। सो टेन थिटा बाई 2 बराबर are by root S one भन्ने चाहिँ Angle between pair of tangents निकाल्नलाई जुन कनेक्ट गर्ने फर्मुला छ त्यो फर्मुला रहेछ tan theta by 2 बराबर के त r by root S one. त्यसो भने ल अब यो एन्सर सल्भ गऱ्यौँ है त। हेर सबैजनाले हेर, यो एन्सर सल्भ गऱ्यौँ। हामीसँग tan theta by 2 छ। अब आर भनेको रेडियस यो सर्कलको 5 युनिट, अनि रुट एस वान भनेको चाहिँ रुट अन्डर, अब इक्वेसन अफ सर्कलमा लगेर के हाल्ने त पोइन्ट हाल्ने। हेर है, इक्वेसन अफ सर्कल चाहिँ यो छ, this minus 25 is to 0, त्यसमा लगेर के हाल्नु पर्यो पोइन्ट हाल्नु। पोइन्ट चाहिँ के छ त भन्दा एक्सटर्नल पोइन्ट ओरिजिन छ। त्यसो हो भने यहाँ रही ओरिजिन भनेको हुनाले एक्सको भ्यालु 0 राख, 0 माइनस 7 को स्क्वायर प्लस 0 प्लस 1 को स्क्वायर अनि माइनस सबलाई राइट साइडमै लिएर आउनु पऱ्यो है, वान साइडमै ल्याउनु पऱ्यो, माइनस 25 यस्तो गर। अब यहाँबाट हेर त tan theta by 2 भनेको कति हुने भयो, this is 5 divide by, अब यहाँ हेर कति हुन्छ यो, this is 7 को स्क्वायर कति 49 प्लस 1 माइनस 25, यो भनेको तल पनि कति हुने भयो, तल पनि रुट 25 हुने भयो, 5 बाहिर आयो, this is 1। That means हेर त मैले यहाँबाट गर्छु ल, tan theta by 2 भनेको 1 रहेछ, theta by 2 भनेको कति 45 degree, that implies theta बराबर कति डिग्री त 90 degree. This implies theta बराबर कति डिग्री 90 डिग्री। ल सबैजनाले गर यो कुरा, ल सबैजनाले यो कुराहरू नोट गर, फर्मुला बुझिहाल्यौ है। ल ल ल यो भयो है, सबैले यो कुरा याद राख है। tan theta by 2 भनेको r by root S one है। अब रुट एस वान भनेको के हो भन्ने कुरा मैले तिमीलाई धेरैचोटि भनिसकेको छु है। रुट एस वान भनेको के हो भन्ने कुरा मैले धेरैचोटि भनिसकेको छु, यहाँ तिमीले अहिले पनि हेर्न सक्छौ। रुट एस वान भनेको चाहिँ रुट अनि एस वान भनेको चाहिँ इक्वेसन अफ सर्कलमा के हाल्ने त पोइन्ट हाल्ने, इक्वेसन अफ सर्कलमा के हाल्ने पोइन्ट हाल्ने है। तिम्रो सर्कलको इक्वेसन अहिले कस्तो हेर त है, एक्स माइनस 7 को स्क्वायर प्लस why plus 1 को स्क्वायर अनि माइनस 25 बराबर 0। अब यतिलाई चाहिँ तिमी यस बराबर 0 भन्न मिल्छ, this is something बराबर 0 भनेको इक्वेसन भयो। अनि एस वान भनेको चाहिँ के भनेको थिएँ त पोइन्ट हाल्ने भनेको के पोइन्ट हाल्ने भन्दा जुन पोइन्टबाट भनेको छ नि, जुन पोइन्टबाट भनेको छ नि त्यो पोइन्ट लगेर हाल्ने के, जस्तो कि एक्समा 0 हाल्ने, वाइमा के हाल्ने, why coordinate अहिलेलाई 0 छ 0 हाल्ने, यसरी जे चिज आउँछ this is called के त एस वान। र यो मैले तिमीलाई कहाँ पनि पढाएको थिएँ भन्दा यो S one greater than 0 आयो, पोजिटिभ आयो भने पोइन्ट कहाँ रहेछ आउटसाइड रहेछ। अनि यो एस वानको भ्यालु ठ्याक्कै 0 आयो भने सेटिस्फाई गर्यो, पोइन्ट चाहिँ सर्कलमा रहेछ। एस वान चाहिँ 0 भन्दा सानो आयो भने के हुन्छ, पोइन्ट चाहिँ इनसाइड रहेछ भनेर म तिमीलाई भनेको थिएँ नि।
त्यो चिज हो S1 भनेको है। ल ओके, ल अब आज सर्कल सकिन्छ, त्यस पछाडि म सर्कल जतिको पिडिएफ एकैचोटि पठाइदिन्छु है त। पिडिएफ मागिरहेको छौ है। ल ल let's move on. अब अगाडि त्यस्तै क्वेसन छ, त्यही माथिकै कन्सेप्टलाई रिकल गर्ने क्वेसन छ, यो पनि हामी फटाफट सल्भ गरिहालौँ। हेर त, angle between tangent from the origin, यहाँ पनि ओरिजिनै भनिरहेको रहेछ है। एङ्गल बिट्विन the के त टेन्जेन्ट फ्रम the ओरिजिनै भनिरहेको छ। To this circle is 90 degree, then the condition is भन्यो। अब यो क्वेसन खासै गाह्रो भएन, अघिकै प्याटर्नमा छ यो पनि है, अघिकै प्याटर्नमा छ। यसको बाहिरको पोइन्ट 0 0 नै छ। अनि यो सर्कलको सेन्टर भनेको कति त? तिमीले सेन्टर यहाँबाट कम्पेयर गर, सेन्टर यहाँबाट कम्पेयर गर, के हुन्छ हेर त। यहाँबाट सेन्टर कम्पेयर गर्यो भने के हुन्छ? ए कमा बी हुन्छ, ए कमा बी हुन्छ। अब तिमीसँग फर्मुला भनेको टेन थिटा बाई टू बराबर अघि भर्खर हामीले पढाएको थियौँ are by के त रुट एस वान। तिम्रो आर भने रेडियस कति छ हेर है, radius square root of G square plus F square minus C. G भनेको तिम्रो माइनस ए छ स्क्वायर, एफ भनेको माइनस बी छ स्क्वायर, माइनस सी भनेको बी स्क्वायर छ, डिभाइड बाई रुट अन्डर अब एस वान। अब एस वान भनेको के गर्नु पर्यो त फेरि पनि भन त, सर्कलको इक्वेसन लगाएर बाहिरको गिभन पोइन्ट हाल्नु पर्यो है। सो this is, हेर यहाँ यो 0 0 0 0 बच्यो बी स्क्वायर है। सो 0 0 होइन माइनस 0 माइनस 0 प्लस के त बी स्क्वायर। अब हेर त, this is tan theta by two बराबर माथि हेर माइनस बीको स्क्वायर र प्लस बीको स्क्वायर क्यान्सल भइहाल्यो, बच्यो ए को स्क्वायर, त्यहाँबाट रुट बाहिर निस्क्यो ए होल डिभाइड बाई तल हेऱ्यो भने बीको स्क्वायरमा रुट छ, बाहिर आयो बी है। टेन थिटा बाई टू भनेको ए बाई बी रहेछ। अब हेर त, अब थिटा भने त 90 डिग्री भनिदिइरहेको छ तिमीहरूलाई होइन, यो एङ्गल कति डिग्री भनिरहेको छ, 90 डिग्री भनिरहेको छ भनिसके पछाडि this is tan 90 by two भनेको 45 degree equals to A by B. यहाँबाट के आउने भयो त भन्दाखेरि टेन 45 भनेको 1 A by B, so it implies A बराबर बी भन्ने चाहिँ के रहेछ त, कन्डिसन रहेछ। ए बराबर बी भन्ने चाहिँ के रहेछ त, कन्डिसन रहेछ है। बुझ्यो सबैले? ए बराबर बी भन्ने के रहेछ त, कन्डिसन रहेछ। ल यो तिमीहरूलाई आउट अफ कोर्स लाग्न सक्छ, तर आउट अफ कोर्स होइन। किन होइन भन्दाखेरि सिम्पल तिम्रो राइट एङ्गल ट्रायङ्गलको प्रपर्टी युज गरेर खालि एङ्गल निकाल्ने काम मात्र भएको छ। हामीले लेन्थ अफ ट्यान्जेन्ट त पहिला पनि पढिसकेको हो। अब खालि के भएको छ भने यो दुईटा ट्यान्जेन्ट बिचको जुन एङ्गल छ, एङ्गल निकाल्ने काम भइरहेको छ नि त। सो कहाँबाट भइरहेको छ भन्दा सिम्पल राइट एङ्गल ट्रायङ्गलबाट भइरहेको छ। त्यो भएको हुनाले यस्तो क्वेसन चाहिँ तिम्रो आउट अफ कोर्स भन्नु तिमीहरूले मिल्दैन। This is within the course है त, है। ओके, ल सबैलाई भयो यो, पास गरौँ यसलाई। अब यो क्वेसन सिमिलर प्याटर्नमा छ, यो तिमीहरूले पछि एज अ होमवर्क ट्राई गर्नु। ल माथिको यो कम्प्लिट गर, भयो भयो, ओके बुझ्यो सबैले यो? यस लेख त बुझेको हो भने वाइ लेख। ओके ओके गुड। ल ल यो फर्मुला याद गर्नु। अब यो क्वेसन पनि सिमिलर प्याटर्नमा छ, तिमीहरूले आफैले गर्दा पनि भयो होइन, अथवा गर्ने भन्छौ भने हामी गरौँला, के छ र, गर्ने हो भने गर्न सक्छौँ। ल हेर त क्वेसन के छ, let circle C1 and C2 be the concentric circle है, दुईटा कन्सेन्ट्रिक सर्कल रहेछ अनि स्मलर सर्कल रहेछ C1। C1 ले चाहिँ divides the larger circle C2 into two region of equal area भनेको के भनिरहेको छ हेर त, जस्तो कि यस्तो एउटा यो चाहिँ सर्कल भयो, अर्को सर्कल यो भयो, दुईटा सर्कल चाहिँ कन्सन्ट्रिक रहेछ है। ल भित्रको सर्कल चाहिँ C1, बाहिरको सर्कल चाहिँ के त C2। अब क्वेसनले के भनिरहेको छ भने यो दुईटा कन्सन्ट्रिक सर्कल हुन्, दुईटा कन्सन्ट्रिक सर्कल हुन्। अब C1 divides the larger circle C2 into two region of equal area, हैन। C1 ले चाहिँ लार्जर सर्कललाई कसरी डिभाइड गर्छ भन्दा टु इक्वल एरियामा डिभाइड गर्छ। यो भने के होला त? यो भने के होला? ल बुझ्ने ट्राई गरौँ। यो भने के होला? What does it mean? हैन, C1 भन्ने सर्कलले चाहिँ लार्जर सर्कललाई चाहिँ के त टु इक्वल रिजन अफ, हैन, टु रिजन अफ इक्वल एरियामा डिभाइड गर्छ भनेको, हैन। अनि where the radius of C1 is 2 units, हैन। यो सानो सर्कलको रेडियस चाहिँ के त 2 युनिट, 2 युनिट, हैन। अनि the length of tangent from any point P on the C2 to the circle C1 is भनेको C2 भन्ने पोइन्ट, C2 भन्ने सर्कल कुनै एउटा पोइन्टबाट C1 भन्ने सर्कलमा तिमीले एउटा लेन्थ ट्यान्जेन्ट ड्र गर्यो, त्यसको लेन्थ कति भने त हो नि। ल ट्राई it, यो गर्न सक्छौ, खासै ठुलो भएन, एरियाबाट निकाल्नु पऱ्यो तिमीहरूले। C1 भन्ने सर्कलले चाहिँ टु इक्वल रिजनमा डिभाइड गर्छ C2लाई, हैन। भनेको यस्तो भन्न खोजेको के यहाँ र कस्तो भन्न खोजेको भने C1 को सर्कलको एरियाको फर्मुला के हुन्छ त? पाई R1 square हुन्छ। अनि C2 भन्ने सर्कलको एरिया के हुन्छ? पाई R2 square हुन्छ। अब दुईटा रिजन इक्वल हुने हो भने यहाँ है, दुईटा रिजन, यो रिजन र यो रिजन इक्वल हुने हो भने, दुईटा इक्वल रिजनमा डिभाइड गर्ने हो भने के गर्नु पर्यो त? ठुलोबाट सानो घटाउ, पाई R2 स्क्वायरबाट पाई R1 square घटाउ, एरिया कति हुनु पर्यो? पाई R1 स्क्वायरै हुनु पर्यो। यहाँबाट जानु पर्यो कि है, यहाँबाट तिमीहरूले यो कन्डिसनबाट जानु, रेडियसको इक्वेसन रिलेसन निकाल्नु, त्यस पछाडि लेन्थ अफ ट्यान्जेन्टको फर्मुला लगाएर तिमीले गर्न सक्छौ। अलिकति लामो हुनसक्छ, यो चाहिँ मैले तिमीलाई होमवर्कको रूपमा छोडेको छु ल, जस्ट प्र्याक्टिस क्वेसन है त। This is practice question, this is practice question है। यसको स्क्रिनसट लिइहाल ल, यो प्र्याक्टिस क्वेसन अलिकति लामो हुन्छ, मैले यतातिर गरिनँ, गाह्रो चाहिँ होइन। ल भयो है, ल ओके। अब हाम्रो नेक्स्ट टपिक छ सर्कलमा। त्यो नेक्स्ट टपिक भने चाहिँ टु सर्कल्स है, दुईटा सर्कल बिचको रिलेसनहरू हामीलाई चाहियो। त्यो भनेको यहाँ हेर ल, तिमीसँग टु सर्कल्स भनिरहेको छ हेर है, हामी फर्स्ट यो यसमा जाउँ। टु सर्कल्स, टु सर्कल्स भनेको चाहिँ सिम्पल छ, तिमीहरूले 12 क्लासमा पढिसकेको कुरा हो। जस्तो दुईटा सर्कल यहाँ हेर त है, यसरी सर्कल, दुईटा सर्कल यसरी एक्सटर्नल टच हुनसक्छ होइन, यसरी एक्सटर्नल टच हुनसक्छ, अलिकति मिलाउँ न, यसरी एक्सटर्नल टच हुनसक्छ है। ल this is external touch. दुईटा सर्कल यसरी भित्रबाट पनि टच गर्न सक्छ, ल यसरी भित्रबाट पनि टच गर्न सक्छ। यसलाई हामी कुन टच भन्छौँ? इन्टर्नल टच भन्छौँ। This is internal touch है। यो दुईटा तिमीहरूले खुब पढेको हो।
तिम्रो क्लासमा तिमीले पढिसकेका छौ। अब यो दुईटाको कन्डिसन चाहिँ के हुन्छ भन्दाखेरि म सर्टमा रिभाइज गर्छु है त। जस्तो कि यो सेन्टर C1, यो सेन्टर C2 छ, यो रेडियस R1 र यो रेडियस R2 छ भने हेर त C1 र C2 बिचको जुन डिस्टेन्स छ नि, डिस्टेन्स फर्मुला अप्लाई गर्ने है। यहाँ रह्यो C1 र C2 बिचमा जुन डिस्टेन्स छ, डिस्टेन्स फर्मुलाबाट आउँछ, त्यो डिस्टेन्स चाहिँ केसँग बराबर हुन्छ त भन्दाखेरि R1 र R2 को समसँग बराबर हुन्छ भने यस्तो खालको सर्कल चाहिँ के त टच इच अदर के त एक्सटर्नली। यो कुरा ध्यान दिने, टच इच अदर कसरी? एक्सटर्नली। सिमिलरली यहाँनिर हेर सेकेन्ड केसमा होइन, यो टोटल रेडियस चाहिँ R1 अनि यो सानो रेडियस चाहिँ के त, यो सानो रेडियस चाहिँ के त R2। भनिसके पछाडि यहाँबाट यदि तिमीहरूले C1 र C2 बिचको दूरी निकाल्यो भने चाहिँ टोटल R1बाट के गर्नुपर्छ, R2 घटाउनुपर्छ। र हामी इन जेनरल यहाँ चाहिँ मोडुलस भन्ने साइन लेख्छौँ। यसको रिजन चाहिँ के भन्दाखेरि डिस्टेन्स is never negative होइन, कहिलेकाहीँ कुन रेडियस ठुलो सानो भन्ने आइडिया छैन भने पनि तिम्रो C1 र C2 बिचको डिस्टेन्स चाहिँ जहिले पनि के हुन्छ त पोजिटिभ हुन्छ, त्यो हुनाले यहाँ मोडुलस साइन लिन्छ है। र यो दुईटा चाहिँ तिमीहरूले पढेको, क्लास 12मा दुईटा चाहिँ पढेको, पढे हो किन भन त पढेको, तर अब तिमीले नपढेको कुरा पनि कहिलेकाहीँ यहाँबाट सोधिदिइहाल्यो भने यसको केस चाहिँ कस्तो हुन्छ त भन्दाखेरि यहाँ हेर है, जस्तो कि दुईटा सर्कल यसरी टाढा टाढा छ, कन्डिसन के त यही माथिको अनुसार हामीले भन्न सक्छौँ। So what is the condition हेर त, कन्डिसन भनेको चाहिँ ए यहाँ हेर, यो C1 र C2 बिचको दूरी चाहिँ R1 र R2 को सम भन्दा पनि के हुने भयो त धेरै हुने भयो। देखिरहेको छौँ नि हामीले होइन, यति डिस्टेन्स R1 यति डिस्टेन्स R2, तर C1 C2 भनेको त यत्रो टाढाको डिस्टेन्स छ। That means C1 र C2 बिचको दूरी चाहिँ यदि सम भन्दा पनि ठुलो भयो भने सर्कल के रहेछ, डिसजोइन्ट रहेछ। यो चाहिँ तिमीले पढाएको छैनौ, यो चाहिँ तिमीले पढाएको छैनौ। अब तिमीलाई जस्ट एउटा आइडियाको लागि पनि मैले सेयर गरेँ। इन्ट्रान्समा त प्राय प्लस टूकै कुरा सोध्छ, यो माथिको र दुईवटा केसबाटै सोध्न सक्ने चान्स बढी हुन्छ होइन। अब कहिलेकाहीँ सोधिहाल्यो भने तिमीलाई यसको पनि मैले आइडिया रिकल गरिदिएको है त। यो चाहिँ यस्तो हुन्छ। अब त्यस्तै गरी यदि एउटा सर्कलको भित्र अर्को सर्कल छ भने एउटा यो सर्कल भयो, अर्को सर्कल यो भयो होइन, यस्तो भित्र छ भने कन्डिसन के हुनु पर्ला त भन्दाखेरि C1 र C2 बिचको दूरी चाहिँ R1 र R2 को डिफ्रेन्स भन्दा पनि सानो हुन्छ। यहाँ है, डिफ्रेन्स भन्दा पनि सानो हुन्छ। डिफ्रेन्ससँग बराबर भयो भने त, यो डिफ्रेन्ससँग बराबर भयो भने त के हुन्छ, इन्टरनल टच हुन्छ। तर यो डिफ्रेन्स भन्दा पनि सानो भयो भने चाहिँ सर्कल ओभरल्याप रहेछ के, भित्र रहेछ भनेपछि यस्तो खालको सर्कललाई चाहिँ हामी के भन्छौँ, ओभरल्याप भन्छौँ, ओभरल्याप भन्छौँ। अब यो कन्सन्ट्रिक नै हुनुपर्छ भन्ने चाहिँ छैन है, दुईटाको सेन्टर एकै ठाउँमा हुनुपर्छ भन्ने चाहिँ छैन। One circle is completely inside the another, लेख है, वान सर्कल is के त कम्प्लिटली इनसाइड के भयो त, इनसाइड the another. ल, सो म डिफ्रेन्ट केसहरू गराउँदैछु है। दुईटा केस सेन्टर सेन्टर बिचको दूरी, दुईटा रेडियसको sum, very famous external touch होइन, हाम्रो बुकमै थियो। त्यस्तै गरी डिफ्रेन्ससँग बराबर भयो भने के त इन्टरनल टच, तर सम भन्दा पनि ठुलो भयो भने के हुने भयो, सर्कल डिसजोइन्ट टाढा टाढा हुने भयो, र डिफ्रेन्स भन्दा पनि सानो हुने भए के हुने भयो त सर्कल ओभरल्याप हुने भयो। अब अर्को केस भनेको चाहिँ यस्तो छ हेर ल, यहाँ हेर, अर्को केस भनेको चाहिँ ल मानव सर्कल इन्टरसेक्सन पनि त गर्न सक्छ यसरी होइन, यसरी इन्टरसेक्सन पनि त गर्न सक्छ। अब इन्टरसेक्सन गर्यो भने चाहिँ के होला त कन्डिसन भन्दाखेरि चाहिँ यहाँ पनि त्यही हो। यहाँ पनि के हो भन्दाखेरि R1 र R2 को डिफ्रेन्स भन्दा चाहिँ ठुलो है, ठुलो, र R1 र R2 को सम भन्दा चाहिँ सानो। हेर है, यो बिचको कन्डिसन चाहिँ के हुन्छ त इन्टरसेक्सन हुन्छ। This is intersection. मिलाएर बुझ कुरा है। बराबर भयो भने त एक्सटर्नल टच भइहाल्थ्यो, योसँग बराबर भयो भने, यहाँ बराबर भयो भने एक्सटर्नल टच भइहाल्थ्यो, यहाँ बराबर भयो भने के हुन्थ्यो, इन्टरनल टच हुन्थ्यो होइन। अनि यो बिचको भ्यालुमा पऱ्यो भने चाहिँ सर्कल के हुने रहेछ त इन्टरसेक्सन गर्ने रहेछ। यो बिचको भ्यालुमा गऱ्यो भने चाहिँ सर्कल के हुने रहेछ, इन्टरसेक्सन गर्ने रहेछ। सो यति कुरा तिमीहरूले जानिराख है।
र अर्को पनि एउटा तिमीले जान्दाखेरि ठिक हुने कुरा चाहिँ के हो भने कहिलेकाहीँ यहाँबाट सोधिरहेको हुन्छ कि क्वेसन, दुईटा सर्कल चाहिँ अर्थोगोनली इन्टरसेक्ट गरिदियो अरे। यहाँ हेर ल, यो चाहिँ अलिकति युनिक छ। यसरी दुईटा सर्कल चाहिँ इन्टरसेक्सन त इन्टरसेक्सनै गर्यो, तर कसरी इन्टरसेक्सन गर्यो भन्दाखेरि चाहिँ यी दुईटा बिचको एङ्गल चाहिँ 90 डिग्री भयो अरे। यसरी यहाँ रही, यसरी यो 90 डिग्री भयो भने यस्तो खालको इन्टरसेक्सनलाई हामी के भन्छौँ त? अर्थोगोनल इन्टरसेक्सन भन्छौँ। बुझिराख, this is कस्तो खालको इन्टरसेक्सन भन? Orthogonal intersection. ए हेर है, ल डिफ्रेन्ट केसहरू गरौँ। This type of intersection is के त? अर्थोगोनल इन्टरसेक्सन भनेपछि यसको कन्डिसन चाहिँ यही भित्र पर्ने भयो, डिफ्रेन्स भन्दा ठुलो सम भन्दा सानो, यो केसमा पर्ने भयो। अब यहाँबाट तिमीलाई कहिलेकाहीँ चाहिँ कसरी क्वेसन सोध्छ भन्दाखेरि जस्तो कि फर्स्ट सर्कलको इक्वेसन चाहिँ तिमीसँग यस्तो छ अरे, यहाँ हेर है, x square plus y square plus two g x one two f y one plus c one बराबर जिरो भने चाहिँ फर्स्ट सर्कल हो है। त्यस्तै गरी x square plus y square plus two g x two, sorry यहाँ अलिकति मैले अलिकति यहाँ सिम्बलमा बिगारिरहेको छु है त, यहाँ two g one f one भन्न खोजेको, two g two x plus two f two y plus c two बराबर जिरो, यस्तो खालको दुईवटा सर्कल छ भने र यो दुईवटा सर्कल चाहिँ अब अर्थोगोनली इन्टरसेक्ट गर्यो, अर्थोगोनल इन्टरसेक्ट गर्यो भने what is the condition भन्ने कुरा सोध्छ। अब यसको लागि चाहिँ तिमीले के गर्नु पर्यो त भन्दाखेरि यहाँ हेर है, यहाँ हेर ल, फर्स्ट सर्कलको रेडियस are one मान, सेकेन्ड सर्कलको रेडियस are two मान। अब यहाँबाट तिमीले के देख्न सक्छौ राइट एङ्गल ट्रायङ्गलबाट भन्दाखेरि यहाँ हेर त, तिम्रो यो 90 डिग्री हुने बित्तिकै यो त तिम्रो हाइपोटेनियस भयो होइन, यो तिम्रो हाइपोटेनियस भयो, अर्को एउटा बेस हुन्छ, अर्को के हुन्छ पर्पेन्डिकुलर हुन्छ। भनेपछि पछाडि यहाँबाट सी वान सी टूको स्क्वायर भने चाहिँ के हुनु पर्यो त R one square plus R two square हुनु पर्यो। This is the condition. C one C टूको square बराबर R one square plus R two square हुनु पर्यो। भनेपछि पछाडि अब यहाँ हेर, अब तिमीहरूले सी वान भनेको त फर्स्ट सर्कलको सेन्टर के छ हेर त, minus g one comma minus f one. त्यस्तै गरी सी टू भनेको सेकेन्ड सर्कलको centre, this is minus g two comma minus f two. अब तिमीहरूले सी वान र सी टू बिचको डिस्टेन्स फर्मुला अप्लाई गर, के हुन्छ यहाँ हेर, के हुन्छ minus g two minus minus plus g वानको स्क्वायर प्लस त्यस्तै गरी minus f two plus f वानको स्क्वायर, यो चाहिँ तिम्रो सी वान सी टूको स्क्वायर हुने भयो होइन, सी वान सी टू बिचको डिस्टेन्स भयो, डिस्टेन्सको यहाँ स्क्वायर हुने भयो। Is equals to अब तिम्रो फर्स्ट रेडियस भने के हो त square root of g one square plus f one square minus c one त्यसको स्क्वायर प्लस फेरि सेकेन्ड सर्कलको रेडियस भनेको के हुने भयो square root of g two square plus f two square minus c two त्यसको के त स्क्वायर। अब म यसलाई होल सल्भ गरेर चाहिँ बस्दिनँ, डाइरेक्ट यसको यहाँबाट आउने रिजल्ट लेखिदिन्छु है त। मैले कसरी हुन्छ भन्ने कुरा चाहिँ तिमीहरूलाई देखाउन खोजेको हो। अर्थोगोनल इन्टरसेक्सन छ भने तिम्रो यो आइडियाबाट जाने होइन। अर्थोगोनल भनेकै के हो भन्दा दुईवटा कुनै पनि कर्भ बिचको एङ्गल भनेको त त्यसको पोइन्ट अफ इन्टरसेक्सनमा जुन हामीले ट्यान्जेन्ट ड्र गर्छौँ त्यो ट्यान्जेन्ट ट्यान्जेन्ट बिचको एङ्गल हो नि त होइन। कुनै पनि कर्भ बिचको एङ्गल त्यो चाहिँ कति डिग्री भनिदिरहेको भन्दा हामीलाई अर्थोगोनल भनिरहेको छ, that means 90 degree भनिरहेको छ है, बुझ। अनि यहाँबाट के भन्न खोजेको त भन्दाखेरि यहाँबाट तिमीले पाइथागोरस थ्योरमबाट सल्भ गर्ने हो। अब यो सल्भ गर्दाखेरि हाम्रो यस्तो कन्डिसन आउँछ। अब यो कन्डिसन चाहिँ मैले डाइरेक्ट लेखेँ, तिमीहरूलाई पछि घरमा चेक गर्नु मन लाग्यो भने चेक गर्दा पनि हुन्छ। This is के त 2 times g one g two plus f one f two बराबर के त c one plus c two हुन्छ। This is the के त condition for orthogonal intersection. This is condition for के त orthogonal intersection लेख है। This is condition for के त orthogonal intersection, सबै लेख ल।
This is condition for के त अर्थोगोनल इन्टरसेक्सन। यो पोइन्ट इम्पोर्टेन्ट। यो तिमीले अब आउट अफ सिलेबस भनेर छोडेर आउने चाहिँ होइन। किन आउट अफ सिलेबस होइन भन्दाखेरि यी हामीलाई थाहा छ नि त, कुनै पनि दुईवटा कर्भ बिचको एङ्गल भनेको त त्यसको ट्यान्जेन्टले दिने हो, ट्यान्जेन्ट ट्यान्जेन्ट बिचको एङ्गलले दिने हो होइन। यो 90 डिग्री हुनुपर्छ। अब यहाँबाट तिमीले सिम्पल ट्रिगोनोमेट्री अप्लाई गर्यो भने होइन, राइट एङ्गल ट्रायङ्गलको केस अप्लाई गर्यो भने त you get the result. So यो रिजल्ट चाहिँ तिमीले याद गर्नुपर्ने हुनसक्छ। 2 टाइम्स के त G1 G2 plus F1 F2 बराबर C1 plus C2। के भयो भने भन त, के भयो भने यदि दुईटा सर्कल चाहिँ अर्थोगोनली इन्टरसेक्ट गर्यो भने, ल सर्टमा रिभाइज गरौँ। यदि एक्सटर्नल टच छ भने सेन्टर सेन्टर बिचको दूरी चाहिँ के त दुईटा रेडियसको समसँग बराबर, फिगरबाट देखिहालिन्छ। यदि इन्टरनल टच छ भने एउटा रेडियसबाट अर्को रेडियस घटायो भने त्यो डिफ्रेन्सले के दिन्छ त C1 C2 बिचको डिस्टेन्स दिन्छ। त्यस्तै गरी डिसजोइन्ट केस के हुने रहेछ, दुईटाको समभन्दा पनि ठुलो भयो दूरी भने डिसजोइन्ट, डिफ्रेन्सभन्दा पनि सानो भयो भने overlap, one circle is completely inside the another. त्यस्तै गरी इन्टरसेक्सनको केस चाहिँ कतिखेर रहेछ त भन्दाखेरि बिचको केसमा रहेछ, डिफ्रेन्सभन्दा ठुलो समभन्दा सानो, this is intersection. त्यसमा पनि स्पेसल केस रहेछ। What is the special case भन्दा अर्थोगोनल इन्टरसेक्सन। अर्थोगोनल इन्टरसेक्सन चाहिँ कतिखेर भन्दाखेरि जब यो ट्यान्जेन्ट बिचको एङ्गल चाहिँ 90 डिग्री हुन्छ। सो यहाँबाट हामीले बेसिक होइन बेसिक पाइथागोरस थ्योरम अप्लाई गऱ्यो भने चाहिँ यो हाम्रो कन्डिसन आउनु रहेछ। कन्डिसन के रहेछ त भन्दाखेरि 2 times G1 G2 plus F1 F2 बराबर C1 plus C2। यति कुरा तिमीले याद गर्नु पर्यो। ओके, ल यो बुझेको भने तिमीले ओके भनेर भन, अनि त्यस पछाडि म अगाडि यसको एमसिक्यूमा अगाडि बढ्छु। ओके, अपिको ओके आयो, अरू खै? आयुष ओके, पर्वत ओके, अरू अरू खै अरू? संस्कृति ओके, शिवम ओके। ल सर सबैले ओके लेख न, सबैले सर एकैचोटि लेख त, त्यस पछाडि म यसको एमसिक्यूमा अगाडि जान्छु। ल ठिक छ, नाइस। ल ल अब यहाँबाट एउटा क्वेसन गरेर हेरौँ, जस्तो कि तिमीहरूलाई ल यो क्वेसन सोध्यो यहाँ हेर, the number of common tangents to the circle this and this is भन्यो। तिमीसँग दुईवटा सर्कल छ, अब दुईवटा सर्कलमा कमन ट्यान्जेन्ट कतिवटा ड्र गर्न सकिन्छ भनेर सोध्यो तिमीलाई क्वेसनले। What we do, common ट्यान्जेन्टको idea चाहिँ के छ भने यहाँ हेर है, कमन ट्यान्जेन्टको आइडिया चाहिँ के हो भने यसरी एक्सटर्नल टच छ भने ट्यान्जेन्ट कतिवटा, सबैले यहाँ फिगरबाट हेर है, फिगरबाट हेर, एक्सटर्नल टच छ भने ट्यान्जेन्ट कतिवटा, तिनवटा। लेख, नम्बर अफ कमन ट्यान्जेन्ट्स कतिवटा त तिनवटा। यदि एक्सटर्नल टच छ भने नम्बर अफ कमन ट्यान्जेन्ट्स कति हुने भयो, लेख है, इम्पोर्टेन्ट। यहाँ नम्बर अफ कमन ट्यान्जेन्ट कति भयो त तिनवटा है। त्यस्तै गरी इन्टरनल टच छ भने नम्बर अफ कमन ट्यान्जेन्ट कति हेर है, यहाँ हेर है, एउटा मात्रै ड्र गर्न मिल्छ नि। सो इन्टरनल टच छ भने चाहिँ यो केस आयो भने number of common tangent CT भनेको कमन ट्यान्जेन्ट कति त एउटा, एउटा। त्यस्तै गरी यो आयो भने कतिवटा होला ल भन, सबैले रेस्पोन्स गर। डिसजोइन्ट केस आयो भने कतिवटा कमन ट्यान्जेन्ट ड्र गर्न सकिएला त? यहाँ र यी एउटा यता ड्र गर्न सकिन्छ, एउटा यता ड्र गर्न सकिन्छ, एउटा यस्तो क्रस ड्र गर्न सकिएला, अर्को फेरि यताबाट क्रस ड्र गर्न सकिएला। कतिवटा भयो, कतिवटा भयो, कतिवटा भयो काउन्ट गर, खोइ बोले चारवटा। सो यस्तो डिसजोइन्ट केस छ भने नम्बर अफ कमन ट्यान्जेन्ट कति हुने भयो त चारवटा। नम्बर अफ कमन ट्यान्जेन्ट चारवटा। त्यस्तै गरी ओभरल्याप केस छ भने कतिवटा, नम्बर अफ कमन ट्यान्जेन्ट कतिवटा, जिरोवटा, ड्र गर्न सकिन्न।
हैन? यो दुईटा सर्कलमा त कतै पनि कमन ट्यान्जेन्ट ड्र गर्न सकिन्न नि त। त्यस्तै गरी इन्टरसेक्सन केस आयो भने कतिवटा होला त? इन्टरसेक्सन केस आयो भने कतिवटा होला त? इन्टरसेक्सन केस आयो भने कतिवटा होला त? दुईटा। इन्टरसेक्सन केस आयो भने कतिवटा? दुईटा, दुईटा। गुड, दुईटा। ल छर्लङ्गै भयो नि हैन? ल अनि यो अर्थोगोनल इन्टरसेक्सन पनि त्यही भयो, माथि इन्टरसेक्सनकै केस भयो दुईटा नै है। इन्टरसेक्सनको केस चाहिँ इम्पोर्टेन्ट, लास्टै इम्पोर्टेन्ट, यो तिमीहरूले याद गर्नु, लास्टै इम्पोर्टेन्ट केस है। ल ल अब यसको एन्सर तिमीहरूले एन्सर गर। ल कतिवटा कमन ट्यान्जेन्ट हो त? Try everyone. How many common tangents are possible for these two circles? कसरी पत्ता लगाउने? आइडिया के हो? दुईटा सर्कलको सेन्टर खोज्ने, सेन्टर सेन्टर बिचको दूरी खोज्ने। जस्तो कि फर्स्ट सर्कलमा हेर त, फर्स्ट सर्कलको सेन्टर कति छ? -2, 6 छ। माइनस जी कमा माइनस एफसँग कम्पेयर गर्ने भनेको थियौँ है। ल त्यस्तै सेकेन्ड सर्कलको सेन्टर कति छ हेर त? 1, 2 छ। 1 कमा कति छ? 2 छ। फर्स्ट सर्कलको रेडियस निकालौँ फटाफट। स्क्वायर रुट अफ हैन जीको स्क्वायर प्लस एफको स्क्वायर माइनस सी। यहाँबाट कम्पेयर क्यालकुलेट गर्यो भने कति हुन्छ यो? 4 प्लस 36 माइनस 4, यो 4 र 4 क्यान्सल भइहाल्यो, रुट 36 भनेको 6। ल त्यसरी सेकेन्ड सर्कलको रेडियस निकालौँ, R2 square root of के त? माइनस 1 को स्क्वायर माइनस 2 को स्क्वायर, मैले कम्पेयर गरेको है G square plus F square minus सीसँग minus C. This is के त? 1 minus sorry plus 4 minus 4, 4 र 4 क्यान्सल भइहाल्यो 1। अब हेर त, अब तिमीहरूले R1 र R2लाई जोड्न, सरी सुरुमा C1 र C2 बिचको दूरी निकाल। What is the distance between C1 C2? This is nothing but के त? Square root of 1 minus minus plus 2 को स्क्वायर प्लस 2 माइनस 6 को स्क्वायर कति हुन्छ? यो कति हुन्छ भन, क्यालकुलेट गर, क्यालकुलेट गर, यो कति हुन्छ? 3 को square 9 plus 2 minus 6 भने माइनस 4, 4 को माइनस 4 को स्क्वायर 16, 5। अब तिमीहरूले हेर्ने यहाँ र जहिले पनि के गर्ने भन्दाखेरि C1 C2 बिचको दूरी चाहिँ के गरेर बराबर भयो त? सुरुमा चाहिँ जोडेर बराबर हुन्छ कि चेक गर्ने। 6 र 1 जोड 7 बराबर भएन, घटाएर बराबर हुन्छ कि चेक गर। यस 6 र 1 को डिफ्रेन्स भनेर ट्याक्कै 5 हो, भनेको यस्तो रहेछ। C1 C2 बिचको दूरी चाहिँ R1 र R2 बीको केसँग म्याच भयो त? डिफ्रेन्ससँग म्याच भयो। That means internal touch, internal touch के टच? Internal touch. यस अब इन्टरनल टच हुन्छ भने नम्बर अफ कमन ट्यान्जेन्ट कति भनेर पढेको त हेर त, इन्टरनल टच हुन्छ भने, इन्टरनल टच हुन्छ भने नम्बर अफ कमन ट्यान्जेन्ट कतिवटा हेर त? एउटा। So the right answer is 1। बुझ्यो सबैजनाले? Everyone clear? ल Okay, let's move on to the next question, right? यो क्वेसन गर्न सक्छौ? यो दिव्य भाइले जानाजान जिस्केको हो कि तिमी साँच्चै नबुझे हो कि मैले अलिक बुझिनँ बाबु? कसरी थाहा हुन्छ र सर्कलको टच थाहा पाउनलाई कसरी थाहा हुन्छ? यहाँ प्रश्नै सबै छैन त तिमी, मैले तिम्रो कुरा बुझिनँ है। प्रश्नै सबै कुराहरू हेर त, सबै कुराहरू छैन त यहाँनिर। कसरी थाहा हुन्छ हेर त, कसरी थाहा हुन्छ? प्रश्नै छ त है। C1 C2 is greater than R1 plus R2 प्रश्नै छ त बाबु। डिसजोइनमा त समभन्दा ठुलो देखिरहेको त हेर त है, समभन्दा पनि ठुलो भयो भने, टाढा भयो भने डिसजोइन हुन्छ। डिफ्रेन्सभन्दा पनि सानो भयो भने के हुन्छ? ओभरल्याप हुन्छ। जोडेर र घटाएर हेर्ने अनि चेक गर्ने। ओभरल्यापिङ र डिसजोइन्टमा कसरी थाहा हुन्छ? मल्टिप्लाई र डिभाइड भन्छौ। हेर न है, यहाँ रे कसरी थाहा हुन्छ? डिफ्रेन्सभन्दा पनि सानो आयो ओभरल्याप, समभन्दा पनि ठुलो आयो डिसजोइन्ट। कमन सेन्स हो कि होइन भनिदेऊ त। अरूलाई पनि प्रब्लम हो ल भन। No problem, no problem, okay, no problem, ल गुड। ल let's move on to the next question. This one, touch each other orthogonally. के पढाएको थियौँ हामीले? 2 G1 G2 plus F1 F2 बराबर C1 plus C2. This is the condition है, this is the condition. अब कम्पेयर गरेर सबै भ्यालुहरू राख्दै you will get the answer, no problem. कति हुन्छ हेर त फटाफट। 2 G1 भने फर्स्ट सर्कलको G1 कति छ कम्पेयर गर, -2 छ। G2 भनेको कति छ? के बाई 2 छ, प्लस F1 भनेको फर्स्ट सर्कलको कति छ? -3 इन्टु सेकेन्ड सर्कल कति छ? 2 is equals to C1 plus C2 minus 12 minus 12 solve गर्नु, you will get the answer है त। यहाँबाट you have to find value of k कति हुन्छ तिमीहरू आफैले निकाल्नु सकिन्छ गर्न। ल माइनस के भयो? सेन्टर निकालिरहेको छौ, माइनस के होइन, सेन्टर निकाल्ने होइन नि त, जी मात्र निकाल्ने हो। जी भनेको त कति? 2 जी भनेको के छ? जी भनेको त के बाई 2 मात्र हो नि, तिमीले सेन्टर निकालेर राखेनौ नि त, बुझ्यौ राजन? तिमीले माइनस के बाई 2 भनिरहेको छौ, माइनस के बाई 2 त सेन्टरमा पो माइनस के बाई 2 त होइन। Okay good good. ल यहाँबाट एन्सर निकाल्ने, तिमीहरूले आफै गर्न सक्छौ यो, मैले यसमा अगाडि बढिनँ है त। You solve and get the answer, right? So let's move on. गर्नै पर्ने हो भने पनि गरिदिउँला, केही छैन। This is कति? Minus k minus 6 is equals to उतातिर माइनस 24 हुन्छ, त्यसलाई यो 2ले गरेर डिभाइड गरौँ, माइनस 12, यो भनेको 12 माइनस 6 बराबर के, सो के बराबर 6 आइरह मेरो 6। अपीको किन माइनस 3 आयो त? रिचेक गर है, यसको एन्सर 6 आउँछ मैले सल्भ गर्दाखेरि, अथवा फरक रहेछ भने तिमीलाई एन्सर चेक गरेर रिचेक गरेर पत्ता लगाउनु। अब यो क्वेसन पनि सेम हो, यो क्वेसनको तिमीले स्क्रिनसट राख्नु। दुईवटा सर्कल टच भनिरहेको छ, अब टचमा केही पनि भनेको छैन भने यो एक्सटर्नल टच हो है, this is external touch.
एक्सटर्नल टच इन्टरनल पनि हुन पायो, केही छैन। यो त कन्डिसन सम र डिफरेन्सको कन्डिसन युज गर, you will get one answer है। So this is also important question. Homework screenshot राख ल यो क्वेसनको। ओके, अब this one also दुईटा सर्कल छ, इन्टरसेक्ट इन्टु डिस्टिङ्क्ट पोइन्ट्स भन्छ, भनेको दुईटा सर्कल छ इनइक्वालिटीवाला यो चाहिँ है, अनि इन्टरसेक्ट गरेछ टु डिस्टिङ्क्ट पोइन्टमा इन्टरसेक्ट गर्यो। What is the condition भन्छ। सो आर वान र आर टूको डिफरेन्स भन्दा ठुलो र सम भन्दा सानो भयो भने इन्टरसेक्ट हुन्छ भने हामीले भर्खर पढायो हो नि त होइन। सो युज this condition है, युज this condition. अब यसको एन्सर चाहिँ सजिलै लाउन सक्थ्यौ तिमीले, तर यहाँनिर अब यहाँ हेर यो इक्वलवाला साइन चाहिँ हुँदैन, यो चाहिँ हुँदैन, यो हुँदैन, यो पनि हुँदैन। किन हुँदैन भन्दा यहाँ इक्वालिटी आइरह नि त, यो इक्वल आइरह नि त, इक्वल आएको साइन हुँदैन, किन यहाँ कतै इक्वल छैन, छैन, तिनीहरूले ए र बी हुँदैन। अब सी र डीमा एउटा हुन्छ, तिमीहरूले माथि मैले गरे जस्तै गरी एउटाको सेन्टर निकाल्ने, अर्कोको सेन्टर निकाल्ने, अनि रेडियसहरू निकाल्ने, अनि यो कन्डिसनमा अप्लाई गर्यो भने एउटा इनइक्वालिटी आउँछ, सी र डीमा एउटा आउँछ। यो पनि तिमीले के गर्नु पर्यो त, भोलि ट्राई गर्नु पर्यो। Practice question, this one is also practice. बुझ्यौ एभ्री वान है? आर वान आर टूको डिफरेन्स निकालेर चेक गर्नु है ल। ओके, आर वान आर टूको दुईटा रेडियस निकाल्नु, डिफरेन्स र सम दुइटै निकाल्नु, अनि दुईटा सेन्टर सेन्टर बिचको दूरी पनि निकाल्नु है। र यो कन्डिसन लगाएर ट्याक्क फिट गरिदिनु, you will get one equality. I think C नै आउँछ जस्तो लागिरहेछ मलाई, तिमीहरूले घरमा चेक गर्नु। म भित्र प्लस आउँछ भनेको होइन, यो क्वेसन तिमीलाई गर्ने पनि हो ल, म गर्ने भन्यो भने गरिदिन्छु। यहाँ हेर त, जस्तो कि ल हेर म गरिदिन्छु, don't worry. यहाँ हेर, फर्स्ट सर्कलको सेन्टर कति छ? 1, 3। सेकेन्ड सर्कलको सेन्टर कति छ निकाल्ने, कति छ हेर त, 4, -1। अब गर्ने सी वान सी टू बिचको दूरी निकाल त कति हुन्छ, 4 माइनस 1 को स्क्वायर प्लस -1 माइनस 3 को स्क्वायर कति भयो यो भने, कति हो भन त, कति हो यो? This is 3 को स्क्वायर, this is 4 को स्क्वायर, यस 5 रहेछ। ल 5 रहेछ। सी वान सी टू आइहाल्यो। अब फर्स्ट सर्कलको रेडियस आरै छ, सेकेन्ड सर्कलको रेडियस चाहिँ निकाल्नु पर्यो, कति त? आर टू कति त? Root under G square plus F square minus C. कति हुन्छ? कति हुन्छ? त्यो बोलेनौ त, किन नबोलेको? कति छ सेकेन्ड सर्कलको रेडियस? 4 को स्क्वायर 16, 1 को स्क्वायर 1 माइनस 8, कति हो यो भने? 3। भनेपछि पछाडि डिफ्रेन्स हेर है, आर माइनस 3 को डिफ्रेन्स भन्दा चाहिँ ठुलो होइन, सी वान सी टू बिचको डिस्टेन्स, अनि सम भन्दा चाहिँ सानो। सम भने कति छ त? आर वान आर टूको सम आर प्लस 3। ल यसलाई सल्भ गर अब, एकचोटि पोजिटिभ लियो एकचोटि नेगेटिभ लियो, केही फरक पर्दैन। पोजिटिभ साइन लियो भने के हुन्छ र? आर माइनस 3 यस्तो हुन्छ, यहाँबाट सल्भ गर्ने है।
अनि अर्कोचोटि नेगेटिभ लियो भने के हुन्छ? केही पनि फरक पर्दैन, आर माइनस थ्री। ल यो दुईटा मध्ये इनइक्वालिटी हेर कुन चाहिँसँग तिम्रो म्याच हुन्छ। कुरो बुझ्यो नि? जस्तो तिमीले फर्स्टकै लिँदाखेरि एन्सर आउँछ जस्तो लागिरहेछ, सेकेन्डमा जानु पर्दैन होला। यहाँबाटै गयो भने तिम्रो हेर त है के हुन्छ, यो माइनस थ्री उता गयो भने के हुन्छ? 8 हुन्छ, भनेपछि 8 भन्दा सानो रहेछ, 8 भन्दा सानो रहेछ। त्यस पछाडि तिमीले यो पछाडिको दुईटा इनइक्वालिटी लिने हो भने के हुन्छ? यो 3 यता लिएर सब्ट्र्याक्ट गर्दाखेरि 2 हुन्छ, 2 भन्दा चाहिँ ठुलो रहेछ, 2 भन्दा ठुलो 8 भन्दा सानो कहाँ छ त? सीमा छ। बुझ्यो? बुझ्यो कि बुझेनौ? यस, ओके। -1 कसरी आयो त? सेन्टर नलिने भन्नुभएको हो, 1 मात्र हुन र कन्फ्युज भएँ। कहाँ कुरा गरेँ भाइले? यो भाइ जी र माइनस एफमा एकदम कन्फ्युज हुँदो रहेछ, मैले कुरो बुझिसकेँ। बाबु यहाँ राजन भाइ यहाँ हेर, राजन भाइ यहाँ हेर, विशेष तिमीलाई जब कुनै पनि सर्कलको सेन्टर चाहिन्छ भने चाहिँ सेन्टरको फर्मुला के? Minus G comma minus F. सेन्टरै minus जी माइनस एफ, सेन्टरै। तिमी यहाँ कन्फ्युज हुँदो रहेछौ। सो यहाँ जे आउँछ नि त्यसको साइन चेन्ज गर्नु पऱ्यो भनेको सेन्टर निकाल्नको लागि चाहिँ, सेन्टर निकाल्नको लागि चाहिँ हेर त जीको भ्यालु कति हो त यहाँ? यहाँ जीको भ्यालु कति हो? खासमा जीको भ्यालु -4 हो। जीको भ्यालु चाहिँ -4। एफको भ्यालु कति हो? एफको भ्यालु कति हो? 1 हो, 1 हो। एफको भ्यालु 1 हो, जीको भ्यालु -4। तर तिमीलाई जब सेन्टर चाहिन्छ भने सेन्टर भने त आफैमा minus G comma minus F छ नि त, त्यो भएको हुनाले साइन चेन्ज गर्नु परेको हो। कुरो बुझ्यो कि बुझेनौ राजन भाइ? अब राजन भाइ तिमीलाई सेन्टर चाहियो भने चाहिँ जी र एफ निकाल्ने अनि त्यसको उल्टो साइन गर्ने। तर जी चाहियो भने त जीको भ्यालु भने त त्यहाँ जे छ त्यही त हो नि है। अनि बाई the way are भनेको जहिले पनि होइन रेडियस हो, पोजिटिभ चाहिँ पोजिटिभ नै हुनुपर्छ, त्यो कुरा पनि ख्याल गर। ल टाइम कति छ तिमीहरूसँग? ओके, अब हामी अलिकति कर्डको क्वेसन्सहरू गर्न पाएको भए हुन्थ्यो। कति भयो टाइम? ल आजलाई टाइम सकिया रहेछ होइन। यो म नेक्स्ट क्लासमा चाहिँ यति कर्डको क्वेसनहरू गरिदिएर अनि क्यालकुलसतिर प्रवेश गर्छु भनेको थिएँ तिमीहरूलाई होइन। बाँकी एनालाइटिक जियोमेट्रीको बाँकी टपिकहरू तिम्रो जति छ नि प्याराबोला, इलिप्स, हाइपरबोलाहरू, त्यो चाहिँ हाम्रो भोगेन्द्र ठाकुर सरले पढाउनुहुन्छ है त। ल thank you. Okay ल म आज यो तिमीलाई पिडिएफ पनि पठाइदिउँ ल। के छ आजको क्लास कस्तो भयो, तिमीहरूले बुझ्यो कि बुझेनौ कुराहरू? Okay nice. ल अब हामी अलिकति पेस बढाउँछौँ, केही छैन है, हामी अलिकति पेस बढाउँछौँ। एकजना स्टुडेन्टले सर हामी यसरी पढेर कहिले कोर्स सक्छौँ भनिरहेछौँ। अब हाम्रो पेस अलिकति बढ्छ, तिमीहरूको इनिसियल सुरु सुरुमा अलिकति पढ्ने हेबिट पनि बसेको छैन नि त होइन, त्यो हुनाले अलिकति सुरुमा अलिकति स्लो वेबाटै जाने हो, बिस्तारै हामी हाम्रो पेस बढाउँछौँ। त्यसको लागि तिमीहरूले पनि आफ्नो पेस बढाउनु पर्ने हुन्छ है। जस्तो कि मैले अब यहाँनिर centre minus G minus F हुन्छ भनेर भनिरहनु परेको छ नि त होइन, कतिजना यसैमै कन्फ्युजन छौँ, त्यो हुनाले तिम्रो अलिकति पेस बढाउनु पर्ने हुन्छ। तिम्रो अब्जेक्टिभ प्याटर्नमा छिरिसकेका छैनौ कम्प्लिटली। बिस्तारै चाहिँ हामी अब यस्तो सानसानो कुराहरू स्किप गरेर अलिकति फास्ट मोडमा जान्छौँ है। ओके ल thank you.